नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले काठमाडौँको सिनामंगलमा रहेको सुस्तमनःस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालयको विषयमा तयार पारिएको एक सामाग्री नेपाल नेत्रहिन संघका अध्यक्ष रमेश पोखरेलसँग नेपाल नेत्रहिन संघले मनाइरहेको रजत महोत्सवको बारेमा गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। सुस्तमनःस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालय बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हक हित अधिकारको संरक्षण, पुनर्स्थापन र सम्वर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2043 सालमा काठमाडौँको सिनामंगलमा स्थापना गरिएको हो। यो विद्यालयले स्थापना कालदेखि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई निरन्तर रूपमा शिक्षा, व्यावहारिक ज्ञान, सिप तालिम तथा पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले विद्यालयले प्रदान गर्दै आएको सेवा सुविधाको बारेमा यस विद्यालयका प्रधानाध्यापक रविन्द्र केसी, अभिभावक तथा यसै विद्यालयका शिक्षक शिक्षिकाहरूसँगको कुराकानीका आधारमा एउटा सामाग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामाग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
कलम क खरायो ख गमला ग घडी घ न ङ A B C D E F।
यो आवाज काठमाडौँको सिनामंगलमा रहेको सुस्तमनःस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालयमा अध्ययनरत बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूको हो। नेपाल सरकारको परिभाषा अनुसार 18 वर्षको उमेर अगावै विकास नभएको कारणले उमेर वा वातावरण अनुसार दैनिक क्रियाकलापहरू सञ्चालन गर्नमा कठिनाई हुने व्यक्तिलाई बौद्धिक अपाङ्गता भनिन्छ। अन्य नागरिकहरूको तुलनामा यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरू पछाडि परेको अवस्था छ। त्यसैले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई पनि उनीहरूको क्षमता अनुसारको शिक्षा उपलब्ध गराउनुको साथै व्यावहारिक ज्ञान र सिप उपलब्ध गराएर घर परिवार तथा समाजमा नै पुनर्स्थापना गर्ने उद्देश्यले विक्रम सम्वत 2043 सालमा सुस्तमनःस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालयको स्थापना गरिएको हो। यो विद्यालय काठमाडौँको सिनामंगलमा रहेको छ। यो विद्यालयको बारेमा थप जानकारी दिनुहुन्छ उक्त विद्यालयका प्रधान अध्यापक रविन्द्र केसी।
यो विद्यालय चाहिँ हामीले 2043 सालदेखि हामीले यसलाई स्थापना गरे हो। यो बौद्धिक अपाङ्गको चाहिँ पहिचान र उनीहरूको चाहिँ अभिभावकहरूसँग निकटतम सम्पर्कमा रहेर हामीले चाहिँ यो विद्यालय खोलेर सुरुमा हामीले परामर्श सेवा केन्द्रको रूपमा चाहिँ हामीले चाहिँ उचित सरसल्लाह दिएर यो बौद्धिक अपाङ्गलाई कसरी चाहिँ टेक केयर गर्ने र यसमा प्यारेन्ट्सको भूमिका के हुन्छ भन्ने कुराहरू हामीले जानकारी गराएर अहिले यो विद्यालयले बौद्धिक अपाङ्ग भएको छात्र छात्राहरूलाई विशेष शिक्षा तालिम हामी परामर्श पनि गरिरहेका छौँ। हामीले ग्रेजुएट कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ। यस विद्यालयले चाहिँ बौद्धिक अपाङ्ग भएका बालबालिकाहरूको लागि निःशुल्क स्वास्थ्य परीक्षणको पनि व्यवस्था गर्दैछौँ। खेलकुद आदि भयो, मनोरञ्जनात्मक क्रियाकलापहरू भए, व्यावसायिक पुनर्स्थापन सिपमूलक कार्यक्रमहरू पनि हामीले यी बौद्धिक अपाङ्ग छात्र छात्राहरूलाई प्रदान गर्दै आइरहेका छौँ। यस्तो बच्चाहरूलाई पनि विशेष शिक्षा तथा तालिम प्रदान गरेको खण्डमा यिनीहरू पनि समुदायको सक्षम नागरिक चाहिँ हुन सक्छन्। उनीहरूले पनि आफ्नो जीवनयापन गर्न सक्छन्। त्यही अनुसार हामीले उनीहरूलाई शिक्षा प्रदान गर्दै आइरहेका छौँ। यस्ता छात्र छात्राहरूलाई चाहिँ यो नर्मल स्कुलको पाठ्यक्रम चाहिँ प्रयोग गरिँदैन। यिनीहरूको लागि छुट्टै किसिमको पाठ्यक्रमहरू हामीले तर्जुमा गरेका छौँ। अहिले आएर शिक्षा विभाग, शिक्षा मन्त्रालयको सहयोगमा अहिले चाहिँ यस्ता विद्यालयको यस्ता छात्र छात्राहरूको लागि पाठ्यक्रम चाहिँ तयार भएको छ। अब उनीहरूको आवश्यकता बौद्धिक क्षमता अनुसार उनीहरूलाई कस्तो किसिमको शिक्षा दिनुपर्छ हैन, त्यही अनुसार चाहिँ हामीले चाहिँ शिक्षा प्रदान गर्दै आइरहेका छौँ।
यो विद्यालयले स्थापना कालदेखि नै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई घर परिवार तथा समाजमा पुनर्स्थापना गर्नका लागि उनीहरूको क्षमता अनुसारको शिक्षा, व्यावहारिक ज्ञान, दैनिक क्रियाकलापहरू सिकाउने लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो विद्यालय बौद्धिक अपाङ्गताका अभिभावकहरूको सरसल्लाह अनुसार सञ्चालन गरिएको हो। यहाँ उपलब्ध गराउने सेवा सुविधाहरू सबै निशुल्क प्रदान गर्ने गरिन्छ। यो विद्यालयले बौद्धिक अपाङ्गता मात्र नभएर उनीहरूका अभिभावकहरूलाई पनि समय समयमा तालिम तथा परामर्श दिने गर्दछ। यो विद्यालयमा आफ्नो छोरालाई ल्याएपछि उसमा धेरै सुधार आएको बताउनुहुन्छ अभिभावक गोपाल निरौला।
मेरो बच्चा स्वयं दिशा पिसाब गर्न सक्दैन, कपडा लाउन सक्दैन, बोल्न पनि सक्दैन। अहिले मेरो बच्चा लगभग 18 वर्ष पुग्यो। उसले अहिले यहाँ पढ्न आउन थालिकन दिशा पिसाब गर्नलाई सङ्केत गर्छ, खाना आफै खान सक्ने भयो। तर जे होस् म खुसी छु। यहाँ ल्याएको त 15 वर्ष भयो होला मेरो। लेख्न चाहिँ यसो लेख्छ, ऊ गर्छ, धेरै सुधार आएको छ। यो स्कुललाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अब यस्तै सरहरू सबैतिर भइदिए झन् राम्रो हुन्थ्यो। स्कुलको टिचर्सहरूलाई गभर्मेन्ट तर्फबाट ट्रेनिङको अवसर दिए हुन्थ्यो। त्यस्तो बच्चाहरूको बारेमा केही सोचेर केही गरिदियो भने केही हुन्थ्यो भन्ने हिसाब गरेको हामीले धेरै कठिनाइ भए पनि त्यस्तो बावजुद पनि हामीले स्कुललाई आमूल परिवर्तन ल्याउन खोजिरहेको छौँ। सम्भव भएसम्म बेला बेला उहाँहरूको राय परामर्श पनि लिइरहेको छौँ हामीले। सरकारको हिसाबबाट केही म्यानेज गरिदियो भने अलिक राहत हुन्थ्यो कि भन्ने आश गरेको। सरहरूले धेरै गर्नुभएको छ। मेरो त्यस्तो हिँड्न नसक्ने बच्चालाई हिँड्ने बनाइदिनु भयो। उहाँको राय सल्लाह अनुसार राम्रो भएको छ। अहिले फिजियो गर्दा गर्दा यतिको बनाएको छु, प्रगति भएको छ।
खोटाङ जिल्लाकी इन्द्रकुमारी श्रेष्ठका 3 जना छोराछोरी मध्ये 18 वर्षका कान्छो छोरामा पनि बौद्धिक अपाङ्गता छ। यो विद्यालयमा ल्याउनुभन्दा पहिला उहाँका छोराले आफ्नो कुनै पनि दैनिक क्रियाकलापहरू आफै गर्न सक्नु हुँदैन थियो। यो विद्यालयमा आएपछि अहिले उहाँले आफै खाना खाने, लुगा लगाउने, लेखपढ गर्ने लगायतका कामहरू गर्न सक्षम हुनुभएको छ। यो विद्यालयले आफ्नो बच्चालाई धेरै सहयोग गरेको बताउनुहुन्छ अभिभावक इन्द्रकुमारी श्रेष्ठ।
मेरो नाम इन्द्रकुमारी श्रेष्ठ हो। मेरो घर खोटाङ हो। 5-6 वर्षसम्म हिँडेको थिएन, बस्दैन थियो। 11 वर्ष लागेपछि यहाँ ल्याइयो, समातेर दौडाउने गर्थ्यो। यहाँ ल्याएपछि अलिक राम्रो दिसा पिसाब जान सक्थ्यो, दिसा पिसाब जान्छ। यहाँ ल्याएपछि हिँड्ने भएको छ, निःशुल्क भएछ छात्रवृत्ति। यो विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर मिसहरूलाई पनि धेरै धेरै धन्यवाद। यो स्कुल नभए मेरो बच्चालाई सुधार आउने थिएन। धन्यवाद दिन चाहन्छु।
यो विद्यालयले बौद्धिक अपाङ्गता मात्र नभएर अटिजम अपाङ्गता भएका बालबालिकाहरूको लागि पनि उनीहरूको क्षमता अनुसारको शिक्षा तथा व्यावहारिक ज्ञान प्रदान गर्दै आएको छ। यो विद्यालयले बौद्धिक तथा अटिजम भएका बालबालिकाहरूका लागि खेलकुदका, शिक्षाका, व्यावसायिक, सिपमूलक तथा मनोरञ्जनका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। यो सुस्तमनःस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालयले सुरुवातमा 15 जना विद्यार्थीहरूबाट कार्यक्रमको सुरुवात गरेको थियो भने अहिले यो विद्यालयमा 40 जना बौद्धिक अपाङ्गता तथा अटिजम अपाङ्गता भएका बालबालिकाहरूले सेवा लिइरहेका छन्। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा दिँदाको अनुभव बताउनुहुन्छ सो विद्यालयकी शिक्षिका यशोदा विष्ट।
यो विद्यालय चाहिँ बौद्धिक अपाङ्ग केटाकेटीको लागि सञ्चालित विद्यालय हो। अनि यो विद्यालयमा सिकाउने क्रियाकलाप भनेको जुन बौद्धिक अपाङ्ग भएका बच्चाहरू भनेपछि उनीहरूको हरेक कुरामै ढिला हुन्छ, उमेर अनुसार बौद्धिक विकास भएको हुँदैन। अनि यिनीहरूलाई सिकाउने कुरा जुन व्यवहारिक सिपहरू सिकाउने हो, दैनिक जीवनमा आइपर्ने जति पनि कुराहरू छ नि त्यो कुराहरू चाहिँ हामीले यस स्कुलबाट सिकाउँछौँ। जस्तो व्यवहारिक कुरा भनेको नि बिहान उठेर दाँत माझ्ने, टोयलेट जाने, होइन, खानाहरू आफै खाने, लुगा लगाउने, स्कुल जाने, त्यस्ता कुराहरू सिकाइन्छ। सरसफाइ कुराहरू भयो, सामाजिक कुराहरू पनि सिकाइन्छ, जस्तो समाजमा कसरी व्यवहार गर्ने, होइन, आफूभन्दा ठुलोलाई कसरी सत्कार गर्ने, साथीहरूसँग कसरी मिलेर खेल्ने, त्यस्ता कुराहरू सिकाइन्छ। बौद्धिक अपाङ्ग भएको बच्चाहरूलाई शिक्षण गर्दाखेरि चाहिँ हामीले उनीहरूको क्षमता अनुसार चाहिँ क्लास डिभाइड गरेका हुन्छौँ, होइन। अनि त्यो क्लासमा पनि अब क्षमता फरक फरक भएका बच्चाहरू हुन्छन्। जुन बच्चाहरूलाई चाहिँ लेखपढ गर्न सक्ने क्षमता हुन्छ नि, हो त्यो बच्चाहरूलाई चाहिँ हामीले साधारण लेखपढहरू गर्न सिकाउँछौँ। भनौँ न अब नेपाली वर्णमालाहरू चिन्ने भयो, आफ्नो नाम लेख्ने, होइन, अभिभावकको नाम, त्यसो आफ्नो ठेगाना, स्कुलको ठेगाना, अब सक्नेलाई मोबाइल नम्बरहरू, जुन हाम्रो दैनिक जीवनमा न्यूनतम आवश्यकताहरू हुन्छ नि, केही गरी त्यो बच्चा हराइहाल्यो भने पनि उसले आफ्नो ठेगाना भन्न सकोस्, त्यस्ता कुराहरू सिकाइन्छ। अनि जसको चाहिँ लेभल अलिकति बढी छ भने अलिक त्योभन्दा माथिको कुराहरू पनि सिकाइन्छ। धेरै नै सुधार आएको पाएको छु, होइन। आफै खान नसक्ने बच्चाहरू आफैले खाने, एक ठाउँमा पनि नबस्ने बच्चाहरू स्थिर भएर बस्ने, खेल्ने, त्यस्ता कुराहरू भएका छन्। अनि हिँडुल गर्न नसक्ने बच्चाहरू हिँडुल गरेका, बोल्न नसक्ने बच्चाहरू बोलेको, आफ्नो काम गर्न नजान्ने बच्चाहरू आफ्नो काम आफै गर्न सक्ने, त्योहरू भएको छ।
यो विद्यालयले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि शिक्षा विभागको सहयोगमा पनि उनीहरू अनुकूलको पाठ्यक्रम निर्माण गरेर शिक्षा प्रदान गर्दै आएको छ। यहाँ 6 वर्षदेखि 18 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई अध्ययन गर्ने अवसर प्रदान गर्ने गरिन्छ।
यो विद्यालय नितान्त बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि सञ्चालित विद्यालय हो। यहाँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई चिठीको खाम बनाउने सिप पनि सिकाइन्छ। यो विद्यालयले शिक्षाको साथै व्यावहारिक ज्ञान पनि सिकाउने गरेको बताउनुहुन्छ सोही विद्यालयमा अध्ययनरत बौद्धिक अपाङ्गता विद्यार्थी पेम्बा शेर्पा।
मेरो नाम पेम्बा शेर्पा, मेरो घर कपन तेचिङ छ। स्कुलमा त्यो खाम बनाउने, चिठीको खाम बनाउने, लेख्नु पनि सिकाउँछ, क ख लेख्ने है, आफ्नो नाम लेख्ने अनि एबिसिडी सिकाउनुहुन्छ, नाच्नु सिकाउँछ। पहिला त खाम बनाउन जानेन थियो, अहिले खाम बनाउन जानेको छ। पहिला त पढ्न जानेन, यहाँ आएपछि जाने। यहाँको सर्भिस चाहिँ धेरै धेरै धन्यवाद, मलाई पढ्न सिकाउनु भयो, धन्यवाद।
त्यसैगरी रामेछाप जिल्लाकी सोमा माझीका 12 वर्षका छोरा रिकेश माझी पनि बौद्धिक अपाङ्गता हुनुहुन्छ। यो विद्यालयमा आएपछि उहाँका छोराले आफ्ना दैनिक क्रियाकलापहरू आफै गर्न सक्ने हुनुभएको छ। साथै यो विद्यालयले आफ्नो छोरालाई निशुल्क रूपमा शिक्षा दिन थालेपछि विगतको तुलनामा केही सुधार आएको पनि छ। आफ्नो बौद्धिक अपाङ्गता छोरालाई यो विद्यालयबाट शिक्षा उपलब्ध गराई सहयोग गरिदिनु भएकोमा विद्यालयलाई धन्यवाद दिन चाहनुहुन्छ अभिभावक सोमा माझी।
मेरो छोराको नाम हो रिकेश माझी। मेरो छोरामा बौद्धिक अपाङ्गता छ, सानैदेखि नै हो। अलि चकचक गर्ने, हान्ने, चिमट्ने, टोक्ने। अहिले चाहिँ टोक्नु अनि चिमट्ने बानी छोडे। कपडा लगाउनु चाहिँ अहिले सिकाएको रहेछ स्कुलबाट म्यामहरूले, अनि आफै लगाउनुहुन्छ। अहिले चाहिँ अब आफ्नो नाम लेख्नु सक्ने भयो, अनि बुवाको नाम पनि लेख्नु सक्ने भयो। कखहरू पनि हेरी हेरी आफैले लेख्नुहुन्छ। आफ्नो ब्याग चाहिँ फेरि एकदम जतन गर्नुहुन्छ कि फेरि। अनि खाने टिफिनहरू त्यो सबै आफै राख्ने, आफै मुजाहरू, जुत्ताहरू, कपडाहरू सबै लाएर हिँड्ने, अनि फेरि सबै आफैले खोलेर आफै राख्न सक्ने भएको छ। अहिले चाहिँ पहिलाभन्दा अहिले अलिक सुध्रेकै छ, लेख्नु चाहिँ आइरहेको छ। यस्तो मैले लेखेँ भनेर गएर देखाउनुहुन्छ, मेरो होमवर्क छ भनेर निकालेर आफै लेख्नुहुन्छ अनि देखाउनुहुन्छ। अहिलेसम्म निःशुल्कै छ, खुसी लागेको छ। अहिले विद्यालयमा यो स्कुलमा धेरै धेरै धन्यवाद, सरहरूलाई नि म्यामहरूलाई नि धेरै धेरै धन्यवाद।
सुस्तमनःस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालयमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको क्षमता अनुसार साधारण लेखपढ गर्नेदेखि नेपाली वर्णमालाहरू चिनाउने, लेखाउने, आफू र आफ्नो अभिभावकहरूको नाम लेख्न सिकाउने गरिन्छ। त्यसैगरी अटिजम अपाङ्गता भएका बालबालिकाहरूलाई चित्रको माध्यमबाट सिकाइने गरिन्छ। यस विद्यालयमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई दैनिक जीवनयापनका क्रियाकलापहरू पनि सिकाउने गरेको बताउनुहुन्छ शिक्षक सोमबहादुर श्रेष्ठ।
मेन कुरा त हाम्रो दैनिक जीवनयापनका क्रियाकलाप सिकाउनु पर्यो। कसरी टोयलेट जाने, कसरी हात धुने, कसरी मुख धुने, लुगा कसरी लाउने, जुत्ता कसरी लाउने, दैनिक जीवनयापनका क्रियाकलापलाई नै हामीले पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। चप्पल लाउनु, लुगा लाउनुदेखि नै सबै कुराहरू सिकाउँदै जानुपर्ने स्थिति छ। होइन, धेरै पटक दोहोऱ्याएपछि बल्ल बल्ल उनीहरूले जान्छन्। उनीहरूलाई धेरै समय लगाउनुपर्छ हामीले सिकाउनलाई पनि। त्यसमा माइल्ड टाइपको, मोडरेट टाइपको, सिभियर टाइपको बच्चाहरू छन् होइन। अब त्यो बच्चाहरूले माइल्ड टाइपले अलिक चाँडै सिक्छन्, अब मोडरेट यिनीहरूलाई त अलिक गाह्रो गाह्रो नै हुन्छ। या त सबै क्रियाकलाप हाम्रो रुटिन वाइजै हुन्छ होइन। जस्तो हात धुनेदेखि लिएर बिहान आउने, टोयलेट जाने, आफ्नो जुत्ताहरू ठाउँमा राख्ने, आफ्नो फोटो चिन्ने, यो सबै कुरा के भने हाम्रो रुटिन वाइज नै कार्यक्रम हुन्छ। अब लेख्ने पढ्ने लेख्ने पनि हुन्छ होइन। अब मर्निङ एसेम्ब्ली हुन्छ, सामूहिक एसेम्ब्लीहरू पनि आफ्नो आफ्नो तरिकाले हुन्छ। तर पढाउनु चाहिँ लिखित, अब इङ्ग्लिस लेख्ने, नेपाली लेख्ने, समयअनुसार सबै कुरा हामी सिकाउँछौँ। मेन कुरा त उनीहरूलाई पहिला उसले के गर्न सक्छ, उसको चाहिँ अब पहिला आइइपी तयार गरेर उसको स्क्रिनिङ गरिसकेपछि उसले के के गर्न सक्छ, के गर्न सक्दैन हामी पत्ता लगाइहाल्छौँ। लगाइसकेपछि उसले चाहिँ अब कोही कोही बच्चा त धर्कै तान्न नसक्ने पनि हुन्छ। धर्को तान्न नसक्ने बच्चाहरूलाई थोप्लो थोप्लो दिएर धर्को तान्न लाउने, धर्कोबाट धर्को जोड्न लाउने, यसो यसो तरिकाले हामीले चाहिँ उनीहरूलाई चाहिँ कलमसम्म लाउने, यस्ता प्रकारले विभिन्न तरिकाले सिकाउँदै जान्छ।
आमा सन्चै हुनुहुन्छ?
खै के सन्चै हुनु र बाबु, यो अपाङ्गता भएकी छोरी छे, पढेकी पनि छैन, केही काम गर्न पनि सक्दिन। म हुन्जेल त ठिकै छ, मेरो सेकपछि यसलाई कसले पाल्ला?
ल, आमाले पनि कस्तो कुरा गर्नुभएको, अपाङ्गता हुँदैमा केही गर्न नसक्ने भन्ने त होइन नि। आय आर्जन गरेर खान त सकिहालिन्छ नि। तपाईँकी छोरीभन्दा पनि अति अशक्त अपाङ्गता भएका महिलाहरूले त आफ्नो कमाइमा बाँचिरहेका छन्।
हो र बाबु?
हो नि आमा, बरु अहिले नै मसँग हिँडिहाल्नुहोस्। त्यहाँ तल अपाङ्गता भएका महिलाहरूको लागि सिपमूलक तालिम पनि सञ्चालनमा छ। बरु तपाईँकी छोरीलाई पनि आजैबाट तालिममा सहभागी गराउँदा हुँदैन र?
बाबु, तिमी त मेरी छोरीको लागि देउतै बनेर आएछौ।
आजैदेखि अपाङ्गता भएका महिलाहरूका लागि लगानी र अवसरको सिर्जना गरौँ।
सीबीएमको सहयोगमा नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमका दोस्रो चरणमा हामीले नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। नेपाल नेत्रहीन संघ दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना विक्रम सम्वत 2049 साल माघ 8 गते काठमाडौँमा भएको हो। यस संस्थाले विक्रम सम्वत 2073 साल माघ 8 गते 24औं वर्ष पूरा गरी 25औं वर्षमा प्रवेश गरेको छ। यसै अवसरमा यही 2073 साल माघ 8 गतेदेखि 2074 साल माघ 8 गतेसम्म रजत महोत्सव मनाइरहेको छ। यसै विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले नेपाल नेत्रहीन संघका अध्यक्ष रमेश पोखरेलसँग यो रजत महोत्सवका अवसरमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उक्त कुराकानी।
नमस्कार, म रमेश पोखरेल, अध्यक्ष नेपाल नेत्रहीन संघ। रजत महोत्सव विशेष गरेर संस्था स्थापना भएदेखि 25 वर्ष संस्थाले पूरा गरेपछि रजत महोत्सव मनाउने अवसर गरेर चलन छ। 2049 साल माघ 8 गते हाम्रो संस्थाको स्थापना भए पश्चात अहिले हाम्रो 2073 साल माघ 8 गतेदेखि हाम्रो संस्था 24औं वसन्त पूरा गरी 25औं वसन्तमा प्रवेश गरेको पावन अवसरमा हामीले रजत महोत्सव यो वर्षैभरि 73 माघ 8 गतेदेखि 74 माघ 8 सम्म हामीले रजत महोत्सवका विविध कार्यक्रमहरू आयोजना गरेका छौँ। नेपाल नेत्रहीन संघ केन्द्रले मात्रै होइन, हाम्रा 47वटा जिल्ला शाखाहरू छन् र ती शाखाहरूले पनि आफ्नो स्रोत र साधन जुटाएर रजत महोत्सव विविध कार्यक्रमका साथ गरिरहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। विभिन्न कार्यक्रमहरू हामीले तयार गरेका छौँ, जस्तै देशभरिका दृष्टिविहीनहरूको बीचमा दृष्टिविहीनहरूको विकासमा नेपाल नेत्रहीन संघको भूमिका नामक हामीले निबन्ध प्रतियोगिताको आयोजना गर्ने भनेर हामीले परिपत्र गरिसकेका छौँ भने नेपाल नेत्रहीन संघले के कस्ता काम गरे भनेर हामीले एउटा स्मारिका प्रकाशन गर्ने पनि हाम्रो योजना छ। त्यसै गरी नेपाल नेत्रहीन संघले विभिन्न खेलकुद, विभिन्न साहित्यिक गोष्ठी, बेरोजगारी दृष्टिविहीनहरूलाई बिउ पुँजी वितरण लगायत थुप्रै कार्यक्रमहरू तयार गरेर सञ्चालन गर्दै आएको छ भने हाम्रा शाखाहरू, सदस्य संस्थाहरू जुन जिल्लामा छन् उहाँहरूले पनि आफ्नो कार्यक्षेत्रमा रजत महोत्सवको अवसरमा त्यस्तै प्रकृतिका साहित्यिक गोष्ठीहरू, खेलकुदहरू, बिउ पुँजी वितरणहरू, भोकेसनल ट्रेनिङहरू यस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ, हामीलाई जानकारी दिइरहनु भएको छ र यो कार्यक्रम हामी भव्यतापूर्वक देशैभरि हामी दृष्टिविहीनको सशक्तिकरण, दृष्टिविहीनको सामाजिकीकरणको लागि हामीले चाहिँ यो जनचेतनामूलक ढंगबाट चाहिँ सञ्चालन गरिरहेका छौँ। र अहिले हामीले 21 जना दृष्टिविहीनहरूलाई प्रति व्यक्ति 10,000, जो दृष्टिविहीनहरू बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रति व्यक्ति 10,000 रुपियाँबाट हामीले चाहिँ बिउ पुँजी नेत्रहीन स्वरोजगार कोसे ढुङ्गा कार्यक्रम मार्फत बिउ पुँजी वितरण सुरु गरेका छौँ। अहिले 21 जना साथीहरू लाभान्वित हुनुभएको छ यो कार्यक्रमबाट। यसले चाहिँ हाम्रा केही दृष्टिविहीनहरू जो उद्यमी छन्, जो सिप भएर पनि, जाँगर भएर पनि, सिर्जना भएर पनि पैसाको अभावमा यतिकै घरमा एउटा परिवारको बोझ भएर बसिरहेको अवस्थामा कमसेकम केही हदसम्म भए पनि त्यो परिवारको बोझलाई कम गराउन र दृष्टिविहीनहरूको सिप, जाँगर, क्षमता र इच्छा शक्तिलाई अभिवृद्धि गर्नलाई यो कार्यक्रमको सुरुवात गरेका हौँ र यो कार्यक्रमबाट थुप्रै दृष्टिविहीनहरू उत्साहित छन्। नेपाल नेत्रहीन संघको 25औं वार्षिक उत्सव मनाइरहँदा, रजत महोत्सव मनाइरहँदा यसको उपलक्ष्यमा देशभरिका दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरू र देशभरि रहेका अरू नागरिक समाज, राजनीतिज्ञ, बुद्धिजीवी सबै नेपाली जनतामा यो नेपाल नेत्रहीन संघ सबैलाई हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छ। यहाँहरूको पनि सहयोग, सद्भाव र सुझावको लागि नेपाल नेत्रहीन संघ सधैँ आशावादी छ। म यो रजत महोत्सवको उपलक्ष्यमा सबैलाई हार्दिक अनुरोध गर्दछु।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झोक्राएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झोक्राएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसको साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। अपाङ्ग मानवाधिकार एवं सरोकार मञ्च नेपाल दाङको 17औं साधारण सभा तथा 9औं अधिवेशन दाङमा सम्पन्न भयो। सो साधारण सभा तथा अधिवेशनले वासुदेव रिजालको अध्यक्षतामा 11 जना नयाँ कार्यसमिति चयन गरेको छ, जसमा उपाध्यक्षमा भविसरा घरती, महासचिवमा विष्णुप्रसाद पौडेल, सचिवमा प्रमोद पौडेल र कोषाध्यक्षमा सुधा रिजाल चयन हुनुभएको छ भने सदस्यहरूमा मनु आचार्य, शान्ति पन्थी, शोभा विक, उर्मिला चौधरी, मन्जु गिरी र लुमाकान्त सुवेदी रहनुभएको छ। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 422 49 68 र 01 4 23 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ।
आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।